अध्यक्षज्यू, दोर्दी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। हेलो एभ्रिवान, नमस्ते, लस्सो फ्याफुल्ला, it's me Kamana Thim. Welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I'm also fine. अनि फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ केही नयाँ लिएर आएको छु म तपाईँहरूको माझमा। अनि के भनौँ, त्यहाँबाट स्वागत छ। अनि हामी चाहिँ यहाँ दैलुङ आइसक्यौँ। बेलुका बेलुका किन आयो, कसरी आयो, के कारण, के को लागि आयो, त्यो चाहिँ बिस्तारै थाहा हुँदै जाने कुरा हो। तपाईँहरूलाई म देखाउँदै जान्छु। आज चाहिँ हामी प्रोग्राममा छु है, अलि न्यू अनि अलि डिफ्रेन्ट प्रोग्राममा हेर्दै गर्नु होला साथीहरू। अनि यहाँ हुनुहुन्छ हाम्रो धर्म सर, हाई। अनि यहाँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू, दोर्दी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। अनि यता हुनुहुन्छ हाम्रो दाई, हेलो भनिदिनु नि त अध्यक्षज्यू, हामी के प्रोग्राममा हो आज?
हामी होमस्टेको चाहिँ प्रचार प्रसार गर्न जान लागेको हो।
हजुर।
अब सबै कुरा चाहिँ त्यहीँ गएपछि भनौँला।
गाइज, हेर्दै गर्नुहोला गाइज, बिस्तारै आउँछ। एकैचोटि सबै कुरा भन्यो भने त हेर्नेलाई नि मजा आउँदैन नि त होइन, अलिकति पर्खेर बस्नुपर्छ के, धैर्य गर्नुपर्छ। अनि यिनीहरू पनि छन् मेरो बडीगार्ड दुईजना, यहाँ छ एकजना। बोकेर त हिँड्नु पऱ्यो नि, फेरि मेरो नि सेफ्टीको त ध्यान दिनु पऱ्यो। यस्तो छ हौ साथीहरू बाटो भने, गाह्रो छ गाडी लिएर हिँड्नु नि।
ठ्याक्क बाघ आइदियो त बवाल हुन्छ ले।
गाइज, हामी चाहिँ आइपुग्यो। हाम्रो चाहिँ आजको गाडी यही हो। सान्चुने सम्झिने होइन नि फेरि अध्यक्षसँग अनि अध्यक्षहरूको गाडीमा हिँड्ने भइसक्यो हामी। कहाँबाट बाबा सम्झिने सम्झिने नै होइन कि त्यस्तो कुदाउँछ फेरि गाडी। ऊ तामाङ सवारी हो, हिलो लास्टै हिलो भइसक्यो गाइज होइन गाडी राख्ने ठाउँमा चाहिँ। अनि यो चाहिँ दैलुङ गाउँ आइपुग्यो हामी चाहिँ। आजको प्रोग्राम चाहिँ दैलुङ गाउँमा छ। र अर्को गाडीको पनि आगमन भइसकेको छ। अनि यहाँ हुनुहुन्छ आशिष दाजु। अर्को गाडी पनि आउँदैछ साथीहरू। चाहिँ अर्को गाडी छ साथीहरू, यो चाहिँ सरहरू हुनुहुन्छ। स्वागत छ हाम्रो म्यामहरूलाई पनि। यहाँ चाहिँ थोडो थोडो शरम आ रही है गाइस होइन, यति धेरै मान्छेहरू हुनुहुन्छ कि चारवटा गाडीमा त अध्यक्षहरू, सरहरू। हामीलाई चाहिँ यहाँ स्वागत गर्दै हुनुहुन्छ आन्टीहरूले। खोइ। ए ल, नमस्ते नमस्ते दिदी, नमस्ते। यहाँ सरहरू यहाँ पनि बस्नुभएको छ। हेलो गाइज, गाइज हो कि फेरि मुखबाटै जाने के अरे गाडीमा ट्याक्क हेर्नु गाइज, गुरुङहरूको संस्कार अनुसार यहाँ बसिया छ हामी। अब यहाँ हाम्रो आन्टीहरूले चाहिँ स्वागत गर्न लागिरहनु भएको छ, दिदी बहिनीहरूले। हजुर।
के अरे अन्जु?
यति दुःख गर्नु मलाई फुलुवा भइहाल्थ्यो।
स्वागत कार्यक्रम चल्दैछ साथीहरू। यहाँ चाहिँ हाम्रो सरहरूलाई यहाँको आमाहरूले, मलाई चाहिँ के बोल्नु आज खासै शब्दहरू निस्किरहेको छैन भन्ने क्या। यता बाहिर नि हुनुहुन्छ सरहरू, अनि यता नि हुनुहुँदो रहेछ गाइजहरू। हेलो गाइजहरू। भिडियो गरेन भनेर लास्ट चाहिँ के भन्छ, आज चाहिँ तिज पनि हो, अनि हाम्रो म्याडमहरू चाहिँ साडी लगाएर आउनु भयो। के चल्दा?
पानी खायो बाघैले।
ताली बजा। ओहो ए होला र
बस्यो सालै जो घुमाइदेऊ रागैले,
घुमाइदेऊ रागैले। ख्याल होइन साँचो सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। अरूले नि दिनु पर्यो नि त, यहाँ दिलले मात्रै दिएर भएन नि त, यता पनि आउनु पर्यो नि त अध्यक्षज्यू।
पश्चिमालीतिरको हो,
अलिक गाह्रो पर्यो। ख्याल होइन साँचो सालै जो गरिदेऊ न रमाइलो, गरिदेऊ न। एकछिनपछि नाच्छ पनि है। ल तपाईँबाट पनि जाओस् न त, तपाईँ गीत गाउँछु।
बिदाइमा गाइदेऊ सालै जो हजुरको मुखबाट।
गाइज हामी चाहिँ अब दोरीमा रम्न लगाइरहेछौँ। तपाईँहरूलाई पनि देखाउँछु हाम्रो दोरीको नजारा हेरेर तपाईँहरू पनि इन्जोय गर्नु होला है। यस्तै हो, कभी कभी चल्छ यहाँ अध्यक्ष जोस् जसको सबैको मन हुन्छ नि होइन, त्यो भित्र जे छ नि त्यो निस्किन लागेको छ त्यो आज, त्यही भएर सबैजना हेर्नु होला। आइहाल्यो। लसङदेङ आजी चाहिँ सपोर्ट ल उनीहरू अध्यक्षलाई घुम्दैछ।
आउने भएको ठिक छ, ठिक छ। मलाई त सबै आउँछ फेरि आउनु त, तर भाका चाहिँ आउँछ, गीत चाहिँ आउँदैन कि।
साली भेना जाउँदै उदै भोलि
बिहान उज्यालो नहुँदै
साली भेना जाउँदै उदै
खतरै गाउनु हुँदो रहेछ। नहोला यस्तै रहेछ यो हाम्रो चोला, भोलिदेखि भेट होला नहोला, साली बेना जाउँ।
भोलि बिहान उज्यालो नहुँदै।
ल ल गयो गयो अब अध्यक्षकोबाट।
ए वनको बनमौरीलाई घरैमा रहनु बिर्सिएर नहुनु बिरामी।
मौरीलाई बनैमा
जस्तो पीडा आए नि सहन्छ, यो मायालाई मनैमा रहन्छ।
पीडा आए नि सहन्छ, यो मायालाई मनैमा रहन्छ। साली भेना जाउँदै हुँदै
भोलि बिहान उज्यालो नहुँदै।
साली डोरी still gone guys. यस्तै हो, के गर्नु, दोहोरीको मान्छेहरू अलिक कडै नै छ।
मैले तोलाको होइन नि यति मनले माया। ओहो, बिर्स्यो नि के?
अध्यक्ष चाहिँ बिर्स्यो, केही छैन।
नानी तोलाको भित्री मनले खोलेर बोलाको।
सही हो, सही हो, सही हो। विवाहितहरूको लागि भित्राउन चाहिँ नपरोस्।
साली छोडी अर्को पल्केको रहेछ सर चोरी खान
पल्के। गाइस, मादलले आएछ।
गर्नु गर्यो आज हात डाँडेको दौ।
गर्यो आज हात ढाडेको पर्यो। अलिक कसेर बजाउनु न अङ्कल।
के भयो भयो ढाडे देख्दा कटकै मन खायो।
कटकै मन खायो। साहुए। अहै।
बाटै छिरिन्छ ढोका नभई झ्यालबाटै छिरिन्छ, चोरी खाइन्छ जे पर्छ।
चोरी खान्छ जे पर्छ तिरिन्छ।
बराबर साटेसी सफल हुन्छ ढाडेले।
आँटे। गाइज, हाम्रो चाहिँ खाजा पनि आयो।
चाचो लुतु बिउ चाचो नानी, यो कालो के हो भने?
खाजा हेर्नु न, यो कोदोको रोटी हो बाजे, कोदोको रोटी।
कोदोको आमा।
खाजा रेडी गर्दैछु। मायालाई दिने थियो फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
दिने थियो फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
फेरि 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 भन्नु हुँदैन रोएर।
ए बस्नुहुन्न रुएर बहिनी तिमीलाई कुरा दिन्छु।
गाइज, हाम्रो चाहिँ यहाँ, हाम्रो यहाँको दाजुभाइहरूले चाहिँ आगोमा पकाउँदै हुनुहुँदो रहेछ हौ मासु। लोकल हो कि के हो? ओहो, लोकल मासु पकाउँदै लोकल कुखुरा दिने रे हामीलाई चाहिँ साथीहरू। धेरै धेरै धन्यवाद भन्ने क्या अझै।
कपालको कारणले मात्रै लजाइरहेको।
अनि ऊ कपालले गर्दा लजाएर फेरि कोही कोही चाहिँ, तर लजाउनु हुँदैन, त्यस्तो लजाउने होइन नि।
जसी होइन दामी तपाईँहरू हामी दौन तरी धायो दैव संजोगले हामी देलुकामा सबै भेट हुन
पायो।
लाहुरे दाला, लाहुरे दाला धागाको पल्ला, कहाँको दिदी बनी कहाँको दाजुभाइ भेट भयो बल्ल।
कडा कडा।
ए मोबाइलको खोल तिमी पनि बोल।
एकचोटि बोल।
गीत।
रक्सी पिलाई सारी मिलाई मिलाई।
गीत टुङ्गे मिल्नु पर्यो।
ल ल ल ल ल।
चिठी पत्र हालिदेऊ, चिठी पत्र हालिदेऊ। झिमाल क्लबको पञ्चायतीको व्यवस्थामा हुलाकीको ठाउँमा पेलीमाथि झिनी थपिहाल्यो हजुरहरूको सामुन्ने। गल्ती कुरा मैले गल्ती खोला होला जर्सी खाएको जङमा।
नपिट्नु होला मुखमा हो क्या?
दामी थपेरोमा हामी सुर्ती होइन खैनी मेरो दिदी सबै खान्छ काउली मेरो मामा मौली।
बहिनी।
गाइज, चटनी रे मिठो छ। भेडा हो कि बाख्रा हो? ए खसी, खसी हो रे खसी।
फुल जस्तो।
माया।
Once more, once more.
ओढ्ने त अर्कै हो, चढ्ने एउटा, लाने त
अर्कै। चल्यो बतास। पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ? लाने त अर्कै हो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास। नाच्नु न नाच्नु। वडा नम्बर 9 को अध्यक्ष पनि नाच्दै हुनुहुन्छ। अब हाम्रो गाउँपालिकाको अध्यक्ष अनि वडा अध्यक्षहरू सबै नाच्दै हुनुहुन्छ साथीहरू। वडा अध्यक्षको पालो, वा वडा अध्यक्षजी वा। ए, चल्यो बतास। मनै चोरी लाने माया कता छ? ला, वे, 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 वे। चल्यो बतास। वे, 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 वे। भिडियो गर्ने मान्छेहरू हेर्नु गाइस, यसरी। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ?
खिल पनि फकाई फकाई नभत्काउ दिल पनि।
आशिष दाइ त बोलाउन आउँछ होला, यहाँ त एक्लै गएर खाइसक्नु भएछ। यहाँ चाहिँ सरहरू अगाडि आएर अब सुरु गरिसकेको छ गाइज, मिठो खाना। गाइज हाम्रो चाहिँ खाना आइसक्यो यहाँ, अनि मासु छ यहाँ, भेडाको मासु। अनि हुन्छ मिस।
अनि तिमीहरू कति कतिमा पढ्ने हो? 12मा?
सकिसक्यो हाम्रो त पढाइ नि सर।
ब्याचलर पढ्ने हो?
हजुर, अब ब्याचलर।
कहाँ हुनु पर्ने?
ओ thank you miss.
Thank you.
तै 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 सबिना।
हजुर मिस हो फेरि?
हो।
हजुर मिस हो?
मिस मलाई मिस यस्तो एउटा मलाई।
मिस एक पिस भन्नु पर्यो।
मिस एक पिस।
पानी ल्याइदिनु है।
गाइज खाएँ ल, तर मलाई त जति बेला नि बिर्सिन्छ, सानो भएर कुनातिर
तिमी कहाँको, म कहाँको, कहाँको होइन?
हजुर।
गएको भन्ने जस्तो।
हो सर, हो एकदम एकदम यहाँ सरहरूसँग बसेर।
कहाँको ल, ठोक्देऊ ल।
ठोक्देऊ।
परेको म भेट्छु ल, ठोक्देऊ।
सुन्दर बजार।
यति नजिकको त कहाँ पोखरा त।
यो दाजुभाइले हेर्नु न, आधा रातमा के भइरहेको। ए आधा चाहिँ क्या ते। वडा नम्बर 9 को अध्यक्ष यसो त छ ल, फेरि उफ्रिनु न सबिना, फेरि लड्न।
अरे सबिना त त्यहाँ दाइसँग उफ्रिनु न दाइ। ल मरे, लसङ मरे, लसङ। गाइज, हामी चाहिँ सुतेको है। हामी चाहिँ 1:30 भइसक्यो अनि यति राति राति सुतेको। अनि यो दुइटा चाहिँ सुतिसकेछ। अनि हामी चाहिँ कसरी भुइँमा सुत्यो कि साथीहरू होइन, बाहिर सुत भन्थ्यो दिदीहरूले खाटमा, त्यहाँ चाहिँ लास्टै हल्लाएर उनीहरू चाहिँ स्टिल दोहोरी खेल्दैछ। अनि बिचरा अध्यक्ष सर माथि सुत्नुभयो अनि हामी तिनजना चाहिँ भुइँमा सुत्यो। त्यस्तो केयर गर्नुभयो अध्यक्षले हामीलाई, साउन्ड नआउने ठाउँमा सुत भनेर। अनि गाइज, भोलि बिहान भेटौँला होइन। अहिले चाहिँ उनीहरू चाहिँ स्टिल सुत्दैछ। एक ओडा एक रात एक छाक भन्ने कार्यक्रममै हामी चाहिँ भोलि बिहान भेटौँला है साथीहरू। Hello, good morning guys. हामी चाहिँ बिहान हो
सब भिडियो हेरेर आयो त्यो सरहरू त।
कुन भिडियो?
दिदीको
ब्लग।
सर्ट्सहरू के।
हामी चाहिँ बिहान बिहान उठेर यहाँ ब्रेकफास्ट खाँदैछौँ,
कुन चाहिँ हालेको छ?
पहिलाकोहरू के।
अन्डा।
अनि हिजो कुरा गरेँ नि त यहाँ बाटोमा।
गाइज, कस्तो लाग्यो त यहाँ आएर? भन्न भन्न।
रमाइलो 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 रमाइलो।
गाइज, हामी चाहिँ आयो, पियो, खायो होइन।
त्यो त हिजो हो त।
एक ओडा एक छाक एक रात भन्ने कार्यक्रम। Hello, good morning sir, good morning.
Good morning, good morning.
हाम्रो डिएसपी सर हुनुहुन्छ उहाँ चाहिँ। साथीहरू, अलि अलि नरम भएर बोल्नुपर्छ उहाँसँग चाहिँ।
कामना थिङ ब्लगमा हार्दिक स्वागत छ भन्नुभएन?
कामना थिङ ब्लग्समा हजुरलाई स्वागत छ सर।
ए
धन्यवाद।
भरे हेरिदिनु है।
अनि हामी चाहिँ अब जान लाग्यो साथीहरू, यहाँ आएर मात्रै हुँदैन। हाम्रो गाडी कुन हो? ए, यो पो रहेछ। हामी चाहिँ यहाँ चार चारवटा गाडीमा छौँ।
आज त हामी
हिजो स्वागत, अब चाहिँ हामीलाई बिदाई गर्दै हुनुहुन्छ साथीहरू। यहाँ हाम्रो दैलुङको आमाहरूले।
म अब आज चाहिँ बिदामा बसेको, म नजाने मान्छे लाग्नु पऱ्यो। म त पाहुना होइन नि त, फेरि पाहुनामा परेन कि फेरि।
पाहुना नै हो क्या तपाईँ?
कभर।
Welcome to Dailung, Lapsipur Dailung सामुदायिक होमस्टे पाल्नुभएका सम्पूर्ण आगन्तुक तथा बाह्य पर्यटकहरूलाई हार्दिक स्वागत गर्दछौँ। सबै कुरा लोकल है साथीहरू, लोकल। फोन नम्बर पनि छ। छैन छैन, अलिक क्लोजमा बस्नु पर्यो यता पछाडितिर। साथीहरू, हामी चाहिँ लाग्यो, दुईटा गाडी चाहिँ गइसक्यो, हाम्रो गाडी चाहिँ यहाँ छ। अब जानुपर्ने हुन्छ सबैजना होइन, सधैँ यहाँ बसेर हुँदैन। बाई बाई, राम्रोसँग बस्नु होला। अनि के हतार भएको त यिनीहरू गाडी चढ्नै नपाए जस्तो। हे भगवान्, कहाँ गयो हाम्रो सरहरू? कस्तो छ हौ साथीहरू बाटो भने गाह्रो छ। याबै दुख्यो, ओइ दुख्यो नि, दुख्यो दुख्यो दुख्यो। हामी चाहिँ फर्केको। हामी हिजो जतिजना आएको थियो त्यतिजना छ हामी गाडीमा चाहिँ। छोड्न यो चाहिँ यो चलाउनु पनि मजा आयो कि साथीहरू, झ्याल तल माथि गर्न खै मन चलाउनु।
अनि होइन के ल भयो।
अनि म चाहिँ अलिकति सानो के भएको, जहिले काखमा बस्न लागेको हुन्छ कि। यो त नाइन्साफी भयो म माथि होइन,
हो।
हो नि त। अनि यस्तो गर्न नमिल्ने हो। गाइस, हाम्रो गाडी हेर्नुहोस्, सर तिन चारवटा गाडी। हामी चाहिँ अन्तिममा रहेछ। यहाँ अगाडि गाडीमा चाहिँ दोरी चल्दैछ स्टिल साथीहरू, त्यहाँ बस्नुपर्ने रहेछ यार।
सुत्ने कुन कुन वार्ड हो?
प्रहरीको गाडी, उपाध्यक्ष अनि अध्यक्षज्यू, अनि अगाडि चाहिँ आया डिएसपी साहबहरू, अनि तामाङ तामाङ चाहिँ यहाँ आज आया रुगा लायो साथीहरू, एलर्जी बढ्यो मेरो, के गर्नु, कहीँ हिँड्नै हुन्न क्या त्यो चिसोमा, एलर्जी त मेरो फ्याट्टै बढिहाल्छ नि। फुल यता लाउनु पर्छ। म त यहाँ
छोडो न, म कान्दिन्छु।
लु है साथीहरू, हामी त झरेको है, तपाईँहरू राम्रोसँग जानु है।
हुन्छ है, नमस्कार।
ल सर बाई बाई, ल सरहरू सबैलाई बाई बाई, By by दाई, सी you guys.
Bye bye.
हामी चाहिँ चल्दिएको, अब घरतिर चल्नुपर्ने हुन्छ सबैजना। अङ्कल तपाईँ नि यही हो? ए अङ्कल हामी चारजना। अनि बाई बाई साथीहरू। हुन्छ हुन्छ, जा फेरिदिनु, पिछा जा फेरिदिनु अङ्कल, खुल्ला खुल्ला हो।
के अरे आशिका तामाङ बोलाइदिन्छु।
अनि साथीहरू म चाहिँ यति नै हो, लाइक ए आजको भ्लग चाहिँ यति हो होइन guys. Thank you so much for watching my video. यति नै थियो, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। हामी चाहिँ दोर्दी गाउँपालिकाले अहिले एउटा कार्यक्रम, I mean के भन्ने अब मलाई राम्रो भन्न नै आउँदैन होइन, त्यो एक वडा एक छाक एक रात भन्ने कार्यक्रम ल्याउनु भएको छ। I mean हरेक वडामा चाहिँ होमस्टेहरू सञ्चालन हुने तयारीमा हुनुहुन्छ। अनि अस्ति थिन्चोकमा चाहिँ पहिलोचोटि भएर अनि त्यहाँ चाहिँ एकदम के भन्छ कार्यक्रम के भन्छ उद्घाटन गर्यो।
हामी चाहिँ हिले बजार भन्ने ठाउँमा बसेको।
अनि हिजो अब चाहिँ हरेक ठाउँमा त्यसरी गर्न मिल्दैन अरे, अनि त्यही भएर जाने खाने अनि फर्किने अनि रमाइलो गर्ने।
हिले बजार भन्ने ठाउँमा बसेको गाइस।
सबै सरहरू आउनुभएको थियो, सबैजनाले चिन्ने मौका पाए।
ल
तिमीहरूले चिनेन यो गाउँ कुन हो?
नदेखाउन।
कामन तामाङ गाउँ हो। ए
ए ल ल दिदी, तपाईँ घरका खाइहाल्नु।
okay bye guys, see you.
नानी।